सम्पूर्णमा नमस्ते। आज हामी कुरा गर्नेछौँ एलन मस्कको बारेमा, एउटा यस्तो अद्भुत प्रतिभा भएको मान्छेको कथा जो बाल्यकालमा साथीहरूबाट कुटाइ खान्थे तर आज संसारकै सबैभन्दा अलौकिक सपनाको मालिक बनेका छन्। आउनुहोस् कुरा गरौँ एलन मस्कको त्यो सङ्घर्ष, त्यो पीडा र त्यो अदम्य साहसको बारेमा जसले उनलाई आजको एलन मस्क बनाएको छ। एलन मस्कको जन्म सन् 1971 जुन 28मा दक्षिण अफ्रिकाको प्रिटोरिया सहरमा भएको। उनकी आमाको नाम मे मस्क हो, जुन एक मोडल र पोषणविद हुन् भने बुवा इरोल मस्क एक इलेक्ट्रिकल इन्जिनियर हुन्। एलन मस्क सानैदेखि एकदम शान्त स्वभावका थिए। उनी आफ्नै संसारमा हराइरहन्थे। उनलाई साथीहरूसँग खेल्नुभन्दा पनि किताब पढ्न बढी मन पर्थ्यो। किताब, त्यो पनि विज्ञानका कथा र फ्यान्टासीका किताब। फ्यान्टासी किताब भन्नाले कल्पनाको संसार, जादु, अलौकिक शक्ति, नयाँ दुनियाँ र असम्भव जस्ता कुराहरू मिसिएको कथा। उनी दिनभर पढिरहन्थे। कहिलेकाहीँ त दिनको 10 घन्टाभन्दा बढी समय किताबै पढेर बिताउँथे। उनको हातमा The Hitchhiker's Guide to the Galaxy जस्ता किताब देखिन्थे, जसले उनको मन मस्तिष्कमा अन्तरिक्ष यात्राको बीज रोप्यो। शान्त स्वभाव र पढाइप्रतिको लगावले उनलाई स्कुलमा भने निकै समस्या भोग्नु पर्यो। एलन आफ्ना सहपाठीहरूभन्दा फरक थिए। साथीहरूसँग खेल नखेल्ने, एकान्त प्रेमी जस्ता स्वभावले गर्दा स्कुलमा साथीहरूको माझ गालीको बर्सात लाग्थ्यो। आफ्ना साथी सर्कलले उनलाई दिनौँ जसो कुट्थ्यो, धम्काउँथ्यो। एक दिनको घटना हो, स्कुलको सिँढीमा केही केटाहरूले उनलाई धकेलेर तल खसालिदिए। एलन यति जोडले लडे कि उनको टाउको सिँढीमा ठोकियो र उनी बेहोस भए। उनलाई अस्पताल भर्ना गर्नु पर्यो। तर यही एक्लोपन र पीडाले उनलाई एउटा अर्को संसार दियो, किताबको संसार, रोचक संसार। उनले भन्ने गर्थे, मैले किताबमा यस्ता यस्ता कुरा पढेँ कि मलाई लाग्थ्यो म पनि केही गर्न सक्छु, म पनि केही नयाँ चिज गर्न सक्छु, एउटा रकेट बनाउन सक्छु, एउटा स्टारसिप बनाउन सक्छु। उनको यो बाल्यकालको सपना नै उनको जीवनको वास्तविक सपनामा रूपान्तरण भयो। उनको यो बाल्यकालको सपना नै उनको जीवनको वास्तविक सबैभन्दा ठुलो प्रेरणादायी सपना बन्यो। उमेर बढ्दै जाँदा एलनको रुचि कम्प्युटर र प्रोग्रामिङमा बढ्न थाल्यो। उनी जमानामा जब मानिसहरूले कम्प्युटर भन्ने चिज देखेकै थिएनन्, बुझेकै थिएनन्, एलनले आफैले कमोडोर विकेट 20 नामकको कम्प्युटर किनेर प्रोग्रामिङ सिक्न थाले। उनी लगभग 12 वर्ष पुग्दा उनले ब्लास्टर नामक एउटा भिडियो गेम बनाएर एउटा म्यागजिनलाई बेचे, जसबाट उनले $500 कमाए। त्यो उनको जीवनको पहिलो कमाइ थियो। मस्कलाई फराकिलो दुनियाँ चाहिएको थियो। उनी दक्षिण अफ्रिकामा सीमित हुने चाहना थिएन। उनी ठुलो संसार देख्न चाहन्थे। उनी सोच्थे अमेरिका नै त्यो ठाउँ हो जहाँ सपनाहरू साकार हुनेछन्। उनी सिलिकन भ्याली पुग्न चाहन्थे, तर समस्या के थियो भने उनको बुवा उनलाई जान दिन चाहँदैनथे। आखिर 17 वर्षको उमेरमा उनले एउटा निर्णय गरे, क्यानाडा जाने, किनभने उनकी आमा क्यानाडाकी नागरिक थिइन्। उनले क्यानाडाको पासपोर्ट बनाएर प्लेन चढेर क्यानाडा उडे। क्यानाडामा केही समय बिताएपछि उनलाई आफ्नो सपनाको सहर अमेरिका जाने मौका मिल्यो। उनी क्विन्स युनिभर्सिटी किङ्स्टन ओन्टारियोमा भर्ना भए। त्यसपछि पेन्सल्भेनिया विश्वविद्यालयमा स्कलरसिप पाए। अन्तत उनी स्ट्यानफोर्ड विश्वविद्यालयमा पीएचडी गर्न क्यालिफोर्निया पुगे, तर उनी 2 दिनमै पढाइ छाडेर उद्यमी बन्ने निधो गरे। जिप्टु र पेपालबाट पहिलो सफलताको स्वाद। सन् 1995मा एलन र उनका भाइ किम्बल मस्क मिलेर जिप्टु नामक कम्पनी खोले। यो एउटा यस्तो सफ्टवेयर थियो जसले अखबारहरूलाई अनलाइन म्याप र व्यापारिक निर्देशिका उपलब्ध गराउँथ्यो। त्यो जमाना थियो जब इन्टरनेटको भर्खर भर्खर बीजारोपण हुँदै थियो। 4 वर्षको मेहनतपछि सन् 1999मा कम्प्याक कम्प्युटरले जिप्टुलाई 30 करोड डलरमा किन्यो। उनी त्यति बेला मात्र 27 वर्षका थिए। एउटा साधारण केटो जो कहिले साथीहरूसँग खेल्न सकेन, जसले कहिलेकाहीँ भोकै बस्नु पर्यो, उनीसँग अहिले करोडौँ डलर भयो। तर एलनले यही सपनामा मात्र सन्तोष मानेनन्। उनले आफ्नो अर्को सपना पुरा गर्ने सोचे। उनले X.com नामक कम्पनी खोले। यो एउटा अनलाइन बैंकिङ सेवा थियो। त्यही बेला अर्को कम्पनी थियो कन्फिनिटी, जसले पेपाल नामक सेवा चलाइरहेको थियो। दुवै कम्पनीबीच कडा प्रतिस्पर्धा भयो। अन्तत दुवै कम्पनी गाभिएर एलन मस्क यसको सबैभन्दा ठुलो सेयरधनी बने। तर यो गाभिएपछि आन्तरिक द्वन्द्व सुरु भयो। एलनको अगाडि बढ्ने शैली मानिसहरूलाई मन पर्दैन। उनी सबैभन्दा राम्रो प्रोग्रामर आफै हुन् भन्ने सोच्थे र आफ्नै कोड लेख्न जोड दिन्थे। यसले गर्दा कम्पनीका अन्य डेभलपरहरू रिसाए। एक दिन जब छुट्टी मनाउन गएका थिए, कम्पनीको बोर्डले एउटा गोप्य भेट गरेर उनलाई सीईओ पदबाट हटायो। उनी फर्केर आउँदा आफ्ना कुर्सी गुमाइसकेका थिए। उनले धैर्यता गुमाएनन्। सन् 2002मा इबे कम्पनीले पेपाललाई 1.5 अरब डलरमा किन्यो। एलन मस्क त्यसबाट करोडौँ डलरभन्दा बढी कमाउन सफल भए। स्पेस एक्स र एउटा ठुलो सपना। पेपाल बेचेपछि एलनसँग धेरै पैसा भयो। उनी सोच्न थाले अब के गर्ने। उनको बाल्यकालको सपना याद आयो, मङ्गल ग्रहमा मान्छे पठाउने। उनी रकेट बनाउन चाहन्थे। उनी रुस गए त्यहाँ रकेटको बारे बुझ्न, तर उनले त्यहाँ सन्तोषजनक सफलता भने हात पार्न सकेनन्। सन् 2002मा उनले स्पेस एक्सप्लोरेसन टेक्नोलोजी कर्पोरेसन स्थापना गरे। उनले पेपाल।
आएको आफ्नो लगभग सबै पैसा यसमा लगाए। उनले फाल्कन 1 नामक रकेट बनाउन थाले। तर सुरुवात सजिलो थिएन। पहिलो प्रक्षेपण असफल, दोस्रो असफल, तेस्रो असफल, एकपछि अर्को गर्दै तीनवटा रकेट आकाशमा पुग्नु अघि नै विस्फोट भए। एलनसँग पैसा सकिँदै थिए। उनी चौथो पटक प्रक्षेपण गर्ने तयारी गर्दै थिए। टेस्ला र तीन कम्पनीको सङ्कट। स्पेस एक्सको सङ्कट चलिरहँदा एलन अर्को ठूलो खेलमा पनि होमिएका थिए। सन् 2004मा उनी टेस्ला मोटर्समा लगानीकर्ताको रूपमा भित्रिए र केही समयमै अध्यक्ष बने। टेस्लाको लक्ष्य थियो विद्युतीय कार बनाउने। त्यो बेला मानिसहरू हाँस्थे, विद्युतीय कार त्यो त खेलौना हो। तर एलनले टेस्लालाई गम्भीरतापूर्वक लिए। उनले रोडस्टार नामक पहिलो कार बनाए। यो महँगो थियो तर धेरै राम्रो थियो। हलिउडका सेलिब्रिटीहरूले यो कार किन्न थाले। तर उत्पादनको क्रममा ठूलो समस्या आयो। ट्रान्समिसन बिग्रियो, लागत बढ्यो, कार डेलिभरी गर्न ढिलाइ हुन थाल्यो। त्यही बेला सन् 2008मा अमेरिका ठूलो आर्थिक मन्दीमा फस्यो। एलनका दुवै कम्पनी स्पेस एक्स र टेस्ला डुब्ने अवस्थामा पुगे। उनी एकातिर स्पेस एक्सको चौथो प्रक्षेपणको तयारी गरिरहेका थिए, अर्कोतिर टेस्लालाई बचाउन लागिरहेका थिए। उनले पछि सम्झे, त्यो समय म एकदमै तनावमा, म बिहान उठ्दा मुटु दुख्थ्यो, कहिलेकाहीँ त म राति सपनामा कराउँथेँ। मसँग अर्को विकल्प थिएन। यदि मैले कम्पनी बचाउन सकिनँ भने म आफै पनि बच्न सक्दिनथेँ। चौथो पटक फाल्कन 1 प्रक्षेपणको दिन एलन आफ्नो टोलीसँग केन्द्र नियन्त्रण कक्षमा गए। रकेट आकाशतिर उड्यो। सबैको मुटु ढुकढुकी गरिरहेको थियो। रकेटले विभिन्न चरणहरू पार गर्दै थियो। केही समयपछि रकेटले पृथ्वीको परिक्रमा गर्न थाल्यो। यस चौथो पल्ट भने सफलता पाउन सफल भए। एलन मस्कको आँखामा आँसु थियो। उनले सबैलाई सम्बोधन गर्दै भने, यो एउटा सपना जस्तै हो, म विश्वास नै गर्न सकिरहेको छैन। त्यसको केही दिनपछि टेस्लाले पनि ठूलो लगानी पायो। विभिन्न कम्पनीले टेस्लामा लगानी गरे। सन् 2010मा टेस्ला मोटर्स सार्वजनिक कम्पनी बन्यो। यसको आइपिओले धेरै पैसा उठायो। टेस्ला मोटर्स यस बजारमा आयो, जसलाई संसारकै उत्कृष्ट कार मानियो। स्पेस एक्सले फाल्कन 9 बनाएर पुनः प्रयोग गर्न मिल्ने रकेटको अवधारणा साकार पार्यो। एलन मस्कले अर्को ठूलो परियोजना सुरु गरे, स्टारलिङ्क। हजारौं साना उपग्रह पठाएर संसारभर इन्टरनेट पुर्याउने उनको लक्ष्य। मानिसहरूले फेरि सोचे यो पागलपन हो, तर एलनले आफ्नो बाटो रोजिसकेका थिए। उनले the boring company खोले, सुरुङ खनेर यातायातको समस्या समाधान गर्न। उनले न्युरालिङ्क, मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्न। उनले हाइपरलुपको अवधारणा अघि सारे। अहिले पनि यी कम्पनीमा जोरदार रूपमा काम गरिरहेका छन्। ट्विटर एक्स र विवादहरू। सन् 2022मा एलन मस्कले संसारलाई चकित पार्ने अर्को काम गरे। उनले ट्विटर कम्पनीलाई 44 अर्ब डलरमा किने। यो अधिग्रहण धेरै विवादास्पद बन्यो। उनले धेरै कर्मचारी हटाए, भेरिफिकेसन प्रणाली परिवर्तन गरे। यसले गर्दा उनी धेरै आलोचनाको शिकार पनि बने। कतिपयले उनलाई अराजकतावादी पनि भने, कतिपयले स्वतन्त्रताको रक्षक। एलन आफूले पनि ट्विट गरे, दलदलमा फसेको चरा जस्तो। उनले यो कम्पनी किनेकोमा पछुतो पनि महसुस गरे, तर उनले आफ्नो अडान छोडेनन्। यही बेला उनको राजनीतिक प्रभाव पनि बढ्दै गयो। उनी अमेरिकी राजनीतिमा सक्रिय रूपमा देखिन थाले। उनले डोनाल्ड ट्रम्प जस्ता नेताहरूसँग सम्बन्ध राखे। उनको सोसल मिडिया प्लेटफर्म एक्सले विश्वभरका चुनावमा प्रभाव पार्न थाल्यो। डोगे क्वाइन र मिम्सको संसार। एलन मस्कलाई मिम्स र इन्टरनेट संस्कृतिसँग गजबको लगाव छ। उनी डोगे क्वाइन नामक क्रिप्टो करेन्सीको ठूलो समर्थक बने। उनले ट्विट गरेर डोगे क्वाइनको मूल्यमा उतार चढाव ल्याइदिन्थे। एकपटक उनी स्याटरडे नाइट लाइभ कार्यक्रममा गएको बेला त्यहाँ डोगे क्वाइनको बारेमा चर्चा भयो। उनको यो हरकतले गर्दा धेरैले उनलाई बजार हेरफेर गरेको आरोप लगाए, तर एलनले जवाब दिए, म त केवल मजाक गरेको, मानिसहरूको गम्भीरता लिनु आवश्यक छैन। उनको लागि डोगे क्वाइन एउटा माध्यम मात्र थियो। आम मानिसलाई क्रिप्टोको बारेमा बुझाउने रणनीति बुझ्न सकिन्छ। एलन मस्कको व्यक्तित्व र दर्शन। एलन मस्कको व्यक्तित्व धेरै पाटाहरू छन्। उनी एक प्रतिभाशाली इन्जिनियर हुन् जो आफ्नो कम्पनीको प्रत्येक सानोभन्दा सानो डिजाइनमा ध्यान दिन्छन्। उनी एक सपना देख्ने उद्यमी हुन् जो मानवतालाई बहुग्रहीय प्रजाति बनाउन चाहन्छन्। मानिसहरूले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुपर्छ। केवल पैसा कमाउनु मात्र जीवनको लक्ष्य हुनु हुँदैन। मानव सभ्यताको भविष्यको लागि केही गर्नुपर्छ। उनी मानवतालाई दुई प्रकारले खतरा देख्छन्। एउटा, हामी पृथ्वीमै सीमित रह्यो भने कुनै ठूलो प्रकोपले हामीलाई सखा पार्न सक्छ। दोस्रो, कृत्रिम बौद्धिकता एआईले हामीलाई नियन्त्रण गर्न सक्छ। त्यसैले उनी मङ्गल ग्रहमा उपनिवेश बसाउन चाहन्छन् र न्युरालिङ्क जस्ता कम्पनी खोलेर एआईलाई नियन्त्रण गर्न चाहन्छन्। सिकाइ र प्रेरणा। एलन मस्कको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। असफलतासँग डराउनु हुँदैन। उनले स्पेस एक्समा 3 पटक असफल भए, तर चौथो पटक सफल भए। यदि उनले 3 पटकपछि हार मानेको भए आज हामी रकेट पुनः प्रयोग गर्न सक्ने स्थितिमा हुने थिएनौँ। ठुलो सपना देख्नुहोस्। उनले मङ्गल ग्रहमा मान्छे पठाउने सपना देखे। कतिपयले यो पागलपन भने, तर उनले त्यही पागलपनलाई पछ्याए। उनी भन्छन्, यदि कुनै कुरा पर्याप्त महत्त्वपूर्ण छ भने तपाईँले यसलाई प्रयास गर्नुपर्छ, यो सम्भव छ वा छैन भन्ने बावजुद पनि। एलन मस्कले आफ्नो जीवनमा धेरै कुरा आफै सिके। उनले रकेट विज्ञान किताब पढेर सिके, कार बनाउन सिके, कृत्रिम बौद्धिकता एआई सिके। उनी भन्छन्, तपाईँ किताब पढेर जे पनि सिक्न सक्नुहुनेछ, मैले रकेट बनाउन कलेज जानु परेन। आफ्नो मूल्यमा सम्झौता नगर्नुहोस्। उनी टेस्ला र स्पेस एक्सलाई बचाउन आफ्नो सबै पैसा दाउमा लगाउन तयार थिए। उनी भन्छन्, मैले कहिले आफ्नो कम्पनी बेच्ने सोचिनँ, यो मेरो सपना हो।
आज एलन मस्क विश्वकै धनी मानिस हुन्। उनको कम्पनी टेस्ला विद्युतीय कारको बजारमा अग्रणी छ। स्पेस एक्सले मानिसहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पुर्याउँछ। स्टार लिङ्कले विश्वको सबैभन्दा टाढाको गाउँमा पनि इन्टरनेट पुर्याउँछ। तर उनको यात्रा अझै रोकिएको छैन। उनी अझै मङ्गल ग्रहमा मान्छे पठाउने सपना देख्छन्। उनले भनेका छन्, म चाहन्छु कि म मर्नु अघि मङ्गल ग्रहमा एउटा मानव बस्ती बसाल्न सकूँ। म चाहन्छु कि मानिसहरू ताराहरूमा पुगुन्। एलन मस्क एउटा पात्र मात्र होइनन्, उनी हाम्रो समयको एउटा प्रतिबिम्ब हुन्। हाम्रो समयको त्यो उत्सुकता, त्यो विद्रोह, त्यो सपना देख्ने हिम्मत सबै एलन मस्कमा देखिन्छ। उनी भन्छन्, जब तपाईँ आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ, तपाईँले संसार के भन्छ भन्ने कुरा सुन्नु हुँदैन। तपाईँले आफ्नो भित्री आवाज सुन्नुपर्छ। त्यही आवाजले तपाईँलाई अर्को ग्रह, अर्को ताराहरूसम्म पुर्याउँछ। उनले गरेको हरेक कामको पछाडि एउटा गहिरो उद्देश्य हुन्छ। के हो? मानव सभ्यतालाई बचाउने, यसलाई अझ राम्रो परिष्कृत बनाउने। कुनै दिन मानिसहरू मङ्गल ग्रहमा बस्नेछन् र त्यो दिन उनीहरूले एउटा नाम सम्झनेछन्, एलन मस्क, त्यो मान्छे जो दक्षिण अफ्रिकाको दूर ठाउँबाट ताराहरूको यात्रीसम्म बन्यो। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।